नयाँ कमान डिभिजनमा को जुन विगत 19 तारिक दिनदेखि यहाँ श्रमिकहरूले जुन एउटा अनसन जस्तो बसिरहनु भएको थियो, रिले बिहान बिहान 1-1.5 घन्टा जस्तो 12 बजीसम्म बस्नुहुन्थ्यो। त्यसको कारण चाहिँ के हो भन्दाखेरि मालिक पक्षले चाहिँ उहाँहरूको यो 8 नम्बर ब्लक जुन चाहिँ छ, यो ब्लकको चाहिँ गाछहरू काट्नु जानु भनेर जुन आदेश आए मुन्सी चपरासीहरूबाट र उहाँहरूले चाहिँ यो गाछ उखाल्नु हामी उखाल्न सक्दैनौँ, किनभनेदेखि यो गाछ उखाल्यो भने भोलि हामी कहाँ जाने, हाम्रो फ्युचर के हुन्छ, हाम्रो नानीहरूको फ्युचर के हुन्छ भन्ने कुराहरू लिएर अनि मालिक पक्ष चाहिँ आफ्नो उयसमा अडिग थियो कि जबसम्म गाछ काट्नु जाँदैन, गाछ उखाल्नु जाँदैन तबसम्म तिमीहरू नागा हुन्छ भनेको कारणले हामी नागा भए पनि जे होस् हामी जबसम्म गाछ चाहिँ हामी कुनै पनि हालतमा काट्दैनौँ भने उहाँहरू त खासमा भने चाहिँ एउटै मात्रै पोइन्ट हो र गाछ चाहिँ खालि हामी गाछ उखाल्नु जाँदैन, अरू जे पनि काम लगाउनु छ हामी पत्ती टिप्नु जान्छौँ, फडाइमा जान्छौँ, जे लाउनुहुन्छ त्यो जान्छु भन्दाखेरि मालिक पक्षले चाहिँ खालि गाछ काट्नु गयो भने मात्रै हाजिरा लाउँछु भन्ने कुराहरू चाहिँ जुन प्रकारले उहाँहरूले राख्नुभयो त्यसमा चाहिँ हाम्रो श्रमिकहरू अडिग भएको कारणले हामी हाम्रो पक्षबाट हामीले त त्यति बेला 18-19 तारिकदेखि नै हामीले पहल सुरु गरेका थियौँ र यो इलिगल हो। अनि गाछ भनेपछि गाछ उखाल्नु त्यसै पनि सजिलो पनि छैन, अनि त्यसको कतिवटा कारणहरू छ, मतलब उयसहरू छ, नियमहरू छ र त्यसले जस्तै गाछले त्यसले उत्पादन दिएन भने त्यसले उत्पादन दिनु सकेन र त्यहाँ राम्रोसँग फसल हुनु सकेन भनेदेखि त्यसको एउटा उहाँहरूले एउटा एप्लिकेसन गर्नुपर्ने हुन्छ र टिआरएले त्यसको भेरिफिकेसन गरिसके पश्चात यदि टिआरएले पर्मिसन दियो भनेदेखि त्यो उखाल्नु सक्छ। अनि त्यसको एउटा नियम अनुसार त्यसको जमिनको सोइल टेस्टहरू गरे पश्चात त्यो फेरि न्यू प्लान्टेसन गर्नु सक्छ। र यो सब नभइकन है उहाँहरूले यो अपरुटिङ गर्नु भन्ने आदेश दिएपछि चाहिँ यो श्रमिकहरू आफ्नो उयसमा अडिग रहेको थियो। र उहाँहरूको भनाइ पनि अर्को पनि थियो कि 2016मा एउटा अर्को ब्लकमा करिबन 14 हेक्टर जस्तो जमिनमा अपरुटिङ गरेको रहेछ र त्यो बगानमा चाहिँ न्यू प्लान्टिङ गरेको छैन सर। त्यसले गर्दा म उहाँहरूको भनाइ चाहिँ त्यहाँ पहिला नयाँ गाछ लाउनुहुन्छ भने पहिला त्यो जुन पहिला 16मा उखालेको जग्गा छ, ढट्टेन जङ्गल भएर छ, त्यसमा चाहिँ गर्नुहोस्। अनि त्यहाँ यदि नयाँ बिरुवा रोप्नु चाहन्छ भने, नयाँ गाछ लाउनु चाहन्छ भने हाम्रो टास्क पुरा गरेर पनि हामी सोसियल पनि गर्छौँ 1-1.5 घन्टा भन्ने उहाँहरूको जायज माग थियो। र हामीले प्रथम त जान्न कोसिस गरेको त्यो जुन चाहिँ गाछ उखाल्नु लाउँदैछ त्यो चाहिँ कति वर्षको भनेर भन्दाखेरि त्यो चाहिँ 1998-99 सालमा मात्रै नयाँ गाछ लगाएको छ अनि यङ बुसहरू छ।
मार्दै मार्दै भाइ त्यो पानी हालिदिनु नि निभिहाल्छ।
र त्यसले गर्दामा हाम्रो पक्षबाट चाहिँ हामीले निरन्तर रूपमा भोलिपल्टदेखि हाम्रो हिल तराई डुवर्स भन्ने कामहरू चाहिँ त्यस्तो खालको चाहिँ गरेर जनतालाई, अबको जनतालाई, अहिलेको जनता सचेत छ, अहिलेको जनतालाई ढाँट्नु हुँदैन। र म त जहिले पनि भन्छु निस्वार्थ रूपमा काम गर्नुपर्छ, निष्पक्ष रूपमा जान्छ, ढाँट्नु हुँदैन जनतालाई। ढाँट्नु कति ढाँटको राजनीति कति गर्ने, अब यस्तो खोल्यो भने उहाँहरूको त धेरै छ, अब दिन बित्छ। त्यसले गर्दामा यो जुन उयस सानो श्रमिकहरूको लागि हामीले राजनीतिकरण गरेको होइन, हामीले चाहेको थियौँ, हामीले यो विषयमा हाम्रो पार्टीले श्रेय पाउनु पनि भनेको पनि छैनौँ। आज हामीले उहाँ सर अस्ति हाम्रो मतलब प्रेसिडेन्ट आउनुभएको थियो, प्रेसिडेन्टले जुन एउटा उहाँहरूलाई एउटा उयस दिनुभएको थियो राहत, सोमबारको दिन म तपाईँहरूलाई केही राहत पठाइदिन्छु भनेर, त्यो राहत उहाँले पनि त्यति बेला भन्यो यो राहत चाहिँ हामीले पार्टी बढाउनुको लागि दिएको होइन, तपाईँहरू हाम्रो पार्टीमा समर्थन गर्नुहोस् भनेर दिएको होइन। हामी पनि त्यही भन्छौँ, हामीले आज राहत बाँड्यौँ सरको आदेशअनुसार र हामीले यसबाट श्रेय पाउनुपर्छ र हाम्रो पार्टीले तपाईँहरूलाई राहत बाँडेको छ, भोलिको दिनमा भोट हाल्नुपर्छ, यो हाम्रोबाट त्यस्तो केही छैन र हाम्रो चाहिँ विशेष भनाइ त्यही नै हो।
हजुर, जस्तो कि गुरुङज्यू यहाँहरूले।
सम्पर्कमा चाहिँ हामीले लगातार सम्बन्धित विभागहरूसँग पत्राचारहरू गरिरहेका छौँ। साथै हामीले एडिसनल लेबर कमिसनर जो डागापुर सिलगढीमा हुनुहुन्छ उहाँलाई पनि भेटघाट गरेर बताएका छौँ। अनि अघिल्लो मिटिङमा हामीले उहाँलाई प्रष्ट रूपमा भनेका छौँ, पहाडको जुन चिया बगानको जुन स्थिति छ यसमा कहीँ न कहीँ सरकारको पनि हात छ, सरकारले पनि अनदेखी गरिरहेको छ। किनभने जुन मालिकहरू आउँदैछ, जुन मालिक एउटा इक्जाम्पल मैले देखेँ रम्बुक सिडर्सको मालिक, अनि पहिला उहाँ श्री श्री नारायणी भनेर आएको थियो र फेरि तुरन्तै एक महिना बगान बन्द गरिसकेपछि फेरि हाम्रो पहलमा सरकारले फेरि एउटा नेगोसिएसन बोलाएर त्यो ट्राइपार्टेट मिटिङ बोलाएर अर्को कम्पनी आउँदैछ, र त्यो पुरानो कम्पनीले छोडेर गयो भनेर भोलिपल्ट हामीलाई बोलाएको थियो। त्यो जिटिएमा जो इलिगल मिटिङ गरेको थियो त्यो श्री श्री नारायणी कम्पनी को हो त्यो हामीले देखेको पनि थिएन। तर जब चाहिँ उहाँहरूले फेरि नयाँ कम्पनी आउँदैछ भनेर चाहिँ सिलगढीमा बोलाउनु भएको थियो, त्यति बेला फेरि त्यही कम्पनी भोलिपल्ट रोयन रुबी भएर आयो। अनि हामीलाई थाहा थिएन त्यही मालिक हो भनेर, किनभने कम्पनीको नाम अलग्गै थियो र पछिबाट त्यसको जम्मै ब्याकग्राउन्ड चेक गर्दाखेरि त्यही मालिक रहेछ। र हामीले अघिल्लो मिटिङमा हामीले एडिसनल कमिसनरलाई यो कुरा क्वेसन गरेका छौँ कि तपाईँहरू सरकारको काहीँ न काहीँ गल्ती छ, किनभने त्यसको लागि कम्पनीको एउटा कम्पनी रेजिस्टर्ड भएको हुनुपर्छ, उसको जिएसटी हुनुपर्छ, प्यान कार्ड हुन्छ कम्पनीको नाममा होला, त्यो सबै केही नचेक नगरी तपाईँहरूले कसरी दिनुभयो? त्यसको आज जुन त्यसको कारणले आज हाम्रो श्रमिकहरू दुःख पाइरहेको छ र यसमा चाहिँ चाँडोभन्दा चाँडो सरकारले पहल गर्नुपर्छ भनेर हामीले बोलाएका थियौँ। र 27 तारिकदेखि पनि त्यो कम्पनीको त्यो मालिक त्यहाँ मिटिङ बोलाइएको थियो। अघिल्लो 17 तारिक, हिजो 23 तारिक मिटिङ भएको थियो। त्यो 17 तारिकको मिटिङमा उहाँले बिमारीको कारण देखाएर उपस्थित हुनु भएन अनि 27 तारिकको दिन उहाँ एब्सेन्ट हुनुभयो। र त्यहाँदेखि हामीले यो कुरा चाहिँ भन्दैछौँ सरकारलाई, हाम्रो तर्फबाट के चाहिँ त्यो सरकारले लिएर अहिले फर्दर टाइमिङ कि त मालिकलाई ल्याउनु सक्यो भने अर्को नयाँ मालिक ल्याएर त्यो चलाउनु सञ्चालन गर्नु पर्यो। नभए अहिले जबसम्म अर्को मालिक आउँदैन त्यसलाई सरकारले उयस गरेर त्यहाँको श्रमिकहरूलाई फौला वितरण गर्नुपर्छ भन्ने हाम्रो माग छ। अर्को कुरो नामरिङ जिङनाम पोबोङको जुन समस्या छ, यो समस्याको लागि पनि हामीले एडिसनल कमिसनरलाई पत्राचार गरेका थियौँ। एडिसनल कमिसनर साहबले दार्जिलिङको एलसीको च्याम्बरमा एउटा मिटिङ डाक्नु भएको थियो 6 तारिकको दिन। र 6 तारिकको दिन मिटिङ डाकेपछि त्यहाँ हामीले प्रश्न गऱ्यौँ कि त्यो मालिक रङ्ली रङ्लियटको मालिक त्यति बेलामा आउनु भएको थिएन। त्यहाँ स्वयं एडिसनल कमिसनर हुनुहुन्थ्यो, जोइन्ट लेबर deputy labour कमिसनरहरू हुनुहुन्थ्यो। त यो मालिकको आउँदैन भनेदेखि तपाईँहरूको सरकारको पक्षबाट यसमा के गर्नुहुन्छ, के फर्दर तपाईँहरूको यो मालिकप्रति तपाईँहरूको के छ सोच भन्दाखेरि उहाँले हामीलाई एउटा मैले माथिल्लो लेभलमा मन्त्रालयसम्म मन्त्रीहरूसम्म वाद विवाद गरिरहेको छु अनि उहाँले जहाँसम्म 10 दिन या 8 दिनको टाइम दिनुहोस् मलाई र 8 दिन 10 दिनभित्रमा म यसको केही तपाईँहरूलाई एउटा पोजिटिभ रिपोर्ट तपाईँहरूलाई दिन्छु या नेक्स्ट मिटिङ राखेर त्यसको एउटा एग्रिमेन्ट गर्छु भनेर उहाँले जब वचन दिइसकेपछि 6 तारिकको दिनै बेलुकीपल्ट जब हामीहरू मिटिङ छोटेर घरतिर जाँदै थियौँ, बाटोमै माथि डिटिए सेक्रेटरी जो हुनुहुन्छ सन्दीप मुखर्जी, उहाँकोबाट फोन आएर भोलि चाहिँ 7 तारिकको दिन चाहिँ सिलगढीको एउटा होटलमा मिटिङ छ, किन के को लागि भन्दाखेरि चाहिँ मामरिङ टी स्टेटको लागि। र यो हामीले त्यति बेला हाम्रो जोइन्ट फोरमको पक्षबाट चाहिँ हामीले के भन्यौँ भने यो इलिगल मिटिङ हो, हामी कुनै पनि यसले बोलाउँदाखेरि हामी जाने होइन, किनभने आज सरकारसँग बसेर त समाधान भएको छैन। सरकारले 8 दिनको टाइम दिँदैछ भने कसरी चाहिँ हामी त्यहाँ के हुनेछ र हामी जाने भनेर हामी गएनौँ। अनि त्यहाँ चाहिँ हाम्रो बिजिपिएमको ट्रेड युनियनको सेक्रेटरी प्रेसिडेन्ट त्यहाँ जानुभएको थियो अनि त्यहाँको लोकल उहाँको लिडरहरू जानुभएको थियो। त्यही होटलमा बसेर चाहिँ मामरिङ टी स्टेटको जुन चाहिँ एग्रिमेन्ट गरेको छ सरकारी पेपर्समा कोर्टको स्ट्याम्पमा कि 152 जनाबाट 60 जनालाई मात्रै गर्छु अनि फ्याक्ट्री कम्पाउन्डमा अफिस कम्पाउन्डमा कुनै पनि केन्द्रीय नेतृत्वहरूले आएर मिटिङ गर्नु पाउँदैन, त्यस्तो त्यस्तो एकदमै घातक जुन एग्रिमेन्ट गरेको थियो उनीहरूले एग्रिमेन्ट गरेपछि जब चाहिँ गार्डनमा आयो तब श्रमिकहरूको पक्षमा त्यो जुन सुनवाई भयो त्यो तत्पश्चात श्रमिकहरू नमानेर आजसम्म त्यो गार्डन पनि बन्द छ। हाम्रो।